मोरङको पथरी शनिसोरे 1मा गत शनिबार भएको घटनामा प्रहरीले नयाँ ट्विस्ट सार्वजनिक गरेको छ। घटना भएको रातको सीसी क्यामेरा फुटेजमा देखिएका व्यक्ति र केही शङ्कास्पद व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। अहिलेसम्मको अनुसन्धानमा नग्न अवस्थामा मृत भेटिएकी रिना बस्नेत रूपाको बलात्कार नभएको प्रहरीले बताएको छ भने क्यामेरामा देखिएको मास्क लगाएको व्यक्तिले शव बोकेको नभई उनी तरकारी पसले रहेको र उनले तरकारी बोकेको पाइएको प्रहरीले जनाएको छ। स्थानीयले ती व्यक्तिलाई समेत शङ्कास्पद भनी अनुसन्धान गर्न माग गरेपछि प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गरेको थियो। यसअघि स्थानीयले उनको बलात्कारपछि हत्या भएको शङ्का गर्दै आएका थिए। घटनाको गम्भीर अनुसन्धान गरिरहेको प्रहरीले रिनाका प्रेमी भनिएका कमल नेपाललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनको मोबाइलमा कुनै त्यस्ता आपत्तिजनक कुराकानी र भिडियोहरू फेला नपरेको प्रहरी दावी छ। प्रहरीले नेपालकी श्रीमती र उनका केही आफन्तसँग समेत सोधपुछ अघि बढाएको छ भने घटनामा शङ्काको घेरामा समेत राखेको छ। केही दिनमा सबै कुरा सार्वजनिक हुने प्रहरीले जनाएको छ। सोही घटनालाई लिएर सामाजिक सञ्जाल लगायत युट्युबमा घटनालाई अतिरञ्जित गर्नेलाई समेत कारबाहीको दायरामा ल्याउने प्रक्रिया सुरु गरेको छ। सोही घटनालाई अतिरञ्जित गर्न तल्लीन बिना दर्ता केही मिडिया र युट्युबरहरूलाई कारबाहीको प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। घटना हुने बित्तिकै काठमाडौँबाट आएर हुँदै नभएको कुरा र पत्रकारिताको आचार संहिता विरुद्ध बालकको भिडियो अन्तर्वार्ता गर्ने युट्युब मिडियाहरूलाई कारबाहीको प्रतिक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। मृतकका 13 वर्षीय छोरालाई घटना बहकाउने र युट्युबमा पत्रकारिताको आचार संहिता विरुद्ध सार्वजनिक गर्नेलाई प्रहरीले कारबाही गर्ने बताएको छ। बिना दर्तामा मिडियाहरूले घटनालाई थप अतिरञ्जित गर्न त्यस्तै शीर्षक र अरूका समाचार हुबहु प्रकाशन र प्रसारण गर्नेलाई समेत प्रहरीले कारबाही गर्ने जनाएको छ।